नमस्ते, good morning again to my next vlog भन्न चाहिँ पर्ने है।
गुड मर्निङ भन्ने नाइट हुने बेला भइसक्यो।
र अहिले चाहिँ हामी भकुन्डे जाँदैछौँ र सायद तपाईँहरूले भिआरको भिडियो चाहियो, भिआरको भिडियो चाहियो भनिरहनु भयो होइन। अनि त्यसपछि भिआर चाहिँ अब यस्तो कहिलेकाहीँ चढिन्छ होइन, जहिले चढिन्छ एकदमै बवालसँग चढिन्छ। अब यस्तो बाटै छैन, यस्तो बाटो छ। अनि मेरो तपाईँको भिआर बेच्नु भन्नुहुन्थ्यो मलाई होइन। यदि मेरो यो बाइक चाहिँ म बेच्ने योजनामा छुइनँ म, किनभने अब यो भिआर चढिसकेपछि चाहिँ हामीलाई यो जुन कच्ची बाटोमा चढ्नलाई सस्पेन्सन चाहिँ यस्तो कच्ची बाटोमा नै पिच रोडमा हिँडे जस्तो फिल हुन्छ कि, अनि त्यो भएर चाहिँ यो बाइक बेच्ने योजनामा छुइनँ। यदि किन्न चाहनुहुन्छ भने यस्तै भिआर म तपाईँहरूलाई अर्को खोजिदिनेछु। र मेरो किन्नुहुन्छ भने चाहिँ लगभग तपाईँहरूलाई चाहिँ कति पर्न जान्छ भने यो चाहिँ लगभग तपाईँहरूलाई चाहिँ 3 लाख 3.5 लाखमा आयो भने चाहिँ बेचिदिन्छ है, महँगो छ मेरो भिआर, त्यही भएर किन्न सक्नुहुन्न तपाईँहरूले। 3 3.5 आयो भने चाहिँ बेचिदिने हो। 2,20,000 त मैले अस्ति पाइसकेको थिएँ, मैले त्यतिमा बेचिनँ किनभने यो बेचिसकेपछि अर्को चाहिहाल्छ। र राइड रिभ्यूको कुरो गर्नुपर्दाखेरि बाइक एकदमै बबालै छ, बलियो छ, कन्डिसनमा चाहिँ आफै राख्न सक्नु पऱ्यो होइन। दही छ छैन,
छैन।
दही भन्नुहुन्थ्यो बुवाले, के गरेर चाहिँ हेर्छु म। यो पर्सी ल्याएर दिन्छु भनेर 1200 उधारो लगेको त्यतिखेर वैशाखमा, आजसम्म पैसा छिटेन कि यो उधारो हो, लिन चाहियो चाहिँ आइपुग्ने है।
को
यो यहाँको दाइ अब म मान्छे चाहिँ पर्सी भने दाइ तपाईँले अहिलेसम्म दिनु भएन, 500 रुपियाँ दिएर गएको, 500 नलिँदा के भिटामिन क्याल्सियम आउँछ।
हात गर्यो के?
ल पर्न आँट्यो।
बाटोमा चाहिँ बाख्रा चराउन लिएर आयो भने बाख्रा आउँछ। यो चाहिँ गाडीको नि बाटोको अवस्था यस्तो छ, घाँसै घाँस छ गाइजहरू।
हेर्न सक्नुहुन्छ गाउँघरमा मान्छे छैनन्,
यदि कसैलाई घाँस चाहिएको छ भने आएर काटेर लान सक्नुहुन्छ। रोडको पासो,
गाउँघरमा हिँड्ने मान्छे छैनन्, बाटा जताततै छन् तर हिँड्ने मान्छे छैनन्,
गाउँघरमा मान्छे छैनन्, बाटै बाटो छन्, के गर्नु,
त्यही भएर घाँस उम्रिन्छन्,
त्यही भएर घाँस उम्रिन्छन्। कसैले वस्तु पाल्दैनन्, कसलाई लगेर खुवाउनु,
यसरी बाटो पनि छिन्छन्।
बाटो नि यसरी छिन्छन्, पहिरो जान्छन्।
मलाई त बबालै भयो नि सुलसुलेले।
मेरो स्वामीजीलाई चाहिँ आज सुलसुले परेको छ। यो भ्लग मेरोबाट हालौँ है।
ल बर्बाद भयो, बाटो चिप्लो रहेछ, कताबाट जाने,
ल यस्तो, ल खोला छ यस्तो, छेउबाट लिएर नहिँड्नु है स्वामीजी, बरु हाल्नु। ल ल ल ल, झन्डै डराउनु भएको हाम्रो स्वामीजीले।
हिलो रहेछ, बाइक धुनुपर्ने भकुन्डेमा,
खोला बाढी आउँछन्, पानी पर्छन्, यसरी पहिरो जान्छन्, मान्छे छैनन्,
बाटो बन्द छ भने के के लेखेर रहेछन्, बाटो बन्द छ,
बाटो बन्द छ भनेर लेखा रहेछन्, कहाँनिर बाटो बन्द हो।
त्यहाँनिर बन्द हो। सूचना त राम्रै पक्किदिन्छन् तर यी मुला सागहरूले
आधी बाटोमा चाहिँ सूचना दिन्छन् बच्चेहरू,
बाटो त बन्द रहेछन्, कहाँनिर हुन्।
कहाँनिर हुन्, सके फर्किनु पर्ने हुन्, माइत जाने भनेर हिँडेको उज्यालै छ।
भिआर बाइकमा हामी चाहिँ सट्ट लाएर हिँडिराखेको अवस्था छ र
आज म पहिलोचोटि बुढोसँग यति उज्यालोमा माइत जानु लागेँ। ल wow, what a nice scene. ल यहीँबाट भन्नु है क्या हो बुढो,
रुजु गरेर कि क्या हो, ढलान हो रहेछ, गाडी ल्याएको भए बिजोकै हुने रहेछ।
ढलान रुन्छु भने
अब ढलान चाहिँ यो उक्कियो, अब यो माथि अब माल हालेर सिमेन्ट हाल्नु खोजेको, त्यसको लागि बाटो बन्द। कुरो त्यस्तो रहेछ साथीहरू, कुरो त्यस्तो रहेछ, हामीले चाहिँ सिधा बुझ्यौँ होइन।
सिधा कुरो जनतासँग
अब यसो हो, कस्तो भने कस्तो कस्तो, अब यस्तै हो होइन, अब यस्तै हो बाटोहरू, नेपालको बाटोहरू।
राम्रो हुन्छ होला है।
अब चाहिँ चलल्ल हुन्छ यो सिमेन्ट नपुगेको हो, ठेकेदारको डिपोजिट ठेकेदारको डिपोजिट रोक्का भने यहाँ काम गर्नेले पैसा पाएन, ठेकेदारको काम यस्तो भयो, के गर्ने साथीहरू?
अब सिमेन्ट थप्नु पैसा रोकेर फेरि गर्नु लाग्यो नि।
डिपोजिट राख्नुपर्छ अरे नि त, त्यो डिपोजिटबाट गर्ने रहेछ। यति खोलामा चाहिँ बल्ने गरेछ नि त्यति। अलिकति लाजले पचाउनेको पनि काम गर्नुपर्छ नि त्यो मुढा ठेकेदार पनि।
ल भ्लगमा के नभनौँ।
नपाएको भए म जहाँ थिएँ भ्लगमै हो त्यसलाई भन्ने, अब मुखले भनौँ भने भेटिँदैन। हाम्रो रामेश्वर दाई आउनुभएछ हाम्रो भ्लगमा। र यसै गरी हामी चाहिँ भोकुन्डेको यात्रामा छौँ। अब आउँदाखेरिको यो भिआर बाइकले कस्तो पर्फर्मेन्स गर्छ त भन्ने कुरो तपाईँहरू हेर्न नछुटाउनु होला होइन।
यता हट्नु त, हेर्नु न गाइस, मलाई कस्तो राम्रो देखिन्छ।
अब यस्तो काम चाहिँ
क्यामेरा पुछ्नु पर्दैन बुढो, त्यो क्यामेरा अरे लुकिङ ग्लास।
ए ल अर्को पनि बिर्सेछ भुसुक्कै। यहाँ एउटा तिनवटा खसी बनाउन आउनु पर्ने, एक वर्षको भइसक्यो। अस्ति बनाउँदिनँ भने त म झर्छु है भने नि बिर्सेछ है, भोलि सम्झाऊ है मलाई।
ल
म यो त्यहाँ तिनवटा त्यो तिनवटा छवटा खसी बनाउँछु। तिमी दिउँसो सुतेर बिग्रियो क्या सबै बिग्रिने चाहिँ। ठिक्क हिँड्ने बेलामा चाहिँ सुत्दिने, पसला रोकिदिनु पर्ने।
घरमै गतिलो बलियो रहेछ, बसी बसी खाऊ मेरी पुतली।
अनि बाबुले बाइक किनेर यस्तो भयो भन्नु
कृष्णाय वासुदेवाय हरे परमा
1200 कि 1300 कति तिर्नु पर्ने, तिर्दैन नि यार।
प्रणत क्लेश गोविन्दाय नमो नमः। तपाईँले त बाटो हिँड्ने मान्छे पैसा नतिर्ने मान्छे कोही हुँदैन छैनन् होला है बुढो।
अहिले बिहान अझै फोन गरेर थप्का 500 रुपियाँ तिरेर खेलकुद गरेर जानुभयो एकजना बालै बाटो तिर्न झ्याम्म 10 बजी हानेर पठाइदिएँ, उधारो रहेछ। ल आउँदाखेरि ओह्रालो यो भयो, आउँदाखेरि भोलि बिहान हामी खिच्छौँ र त्यसलाई कम्बाइन गरेर हामी भिडियो भ्लग बनाउँछौँ। कृपया अहिले बन्द गर्ने हौ बुढी।
कस्तो भ्यू छ खिचौँ सकाले। हेलो गाइस, हामी चाहिँ अहिले यतिखेर मुस्ताङ जाँदैछौँ। यो चाहिँ मुस्ताङको बाटो हो,
बेनीबाट ओह्रालो गर्दैछौँ।
कालिन्चोक। मुस्ताङबाट कालिन्चोक गएर सरङ रङ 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 हिँड्दैछौँ। Wow, what a nice view. Oh my god.
के पो हो खेलकुदको के पो छन् बुढा, एउटा पदमै छन् राम्रै पदमा अध्यक्षता। ल हेर्नुहोस्, मैले त त्यही भएर कार नल्याएको हो, लिएर आएको भने हुने त हुने नै रहेछ होइन। अनि यहाँनिर चाहिँ यस्तो छ, यहाँनिर चाहिँ अलिकति गाह्रै पर्छ कुद्नलाई।
लभली दाइ
अनि यहाँबाट चाहिँ यस्तो लिएर ल है, गुड मर्निङ अगेन।
पक्न।
गर बाँदर आएको नरिवल 0.5बाटै खिच ल भयो, ऊबाट 0.1बाटै खिच। हेलो एभ्रिवान, नमस्ते, good morning again to my next vlog. भनौँ भने अहिले यता राख त, अन्त यता राख त, नचोर्ने नबनाऊ। अहिले चाहिँ हामी ससुरालीबाट फर्केका छौँ। र यसै गरी बिहार भनौँ जस्तै